एउटा छिमेकी नानीले चाहिँ पेट बोकेर मेरो घरमा आएर बसेको छ शरण लिएर। र आज कसको छोरी हो, के हो, कहाँबाट आउने, तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ मलाई भनिदिनु होला कि फलानाको छोरी हो भनेर। ऊ चाहिँ एकदमै अन्तिम जन्मिने महिना पुग्न आँटिसकेको छ र त्यही भएर चाहिँ नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। दिउँसोको 3 बजिसकेको छ र आज मैले भिडियो बनाउनु ढिलो सुरु गरेको छु र अहिले म घर छु। म चाहिँ अहिले बेलुकाको खानाहरू बनाउनुको लागि बसाइसकेको छु। यहाँ खाना राइस कुकरमा बसाइसकेको छु र यहाँनिर कप्टेरो कालो दाल यहाँ बसाइसकेको छु। र मेरो घरमा चाहिँ एकजना एउटा छिमेकी नानीले चाहिँ पेट बोकेर मेरो घरमा आएको छ र कसको पेट बोकेको के हो, त्यो नानी हुनेवाला नानीको बाउ को हो, कसको छोरी हो, कहाँबाट आएको, के थर हो, केही पनि थाहा छैन। मेरो घरमा आएर बसेको छ यहाँनिर शरण लिएर। र आज कसको छोरी हो, के हो, कहाँबाट आउने, तपाईँहरू कसैले चिन्नुहुन्छ भने चाहिँ भन्नुहोला। यो मेरै घर, यही मेरै म बसेकै ठाउँको वरिपरिको हुनसक्छ। तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ मलाई भनिदिनु होला कि फलानाको छोरी हो भनेर। ऊ चाहिँ एकदमै अन्तिम जन्मिने महिना पुग्न आँटिसकेको छ र त्यही भएर चाहिँ अब उसलाई कहाँ लाने हो, त्यो हुनेवाला नानीको बाउको नाम के हो, के थरी, के पनि थाहा छैन। त्यही भएर आज चाहिँ तपाईँहरूलाई म भिडियो अस्तिदेखि बनाउनु पऱ्यो भनिरहेको थिएँ र पनि एउटा मानवताको नाताले होस् न बा गइहाल्छ कि भनेर चाहिँ सोचेर नबनाइबसेको, तर आज चाहिँ नभनिकन भएन साथीहरू। यो एकदम सिरियस जटिल कुरो छ। तपाईँहरू कसैलाई थाहा छ भने चाहिँ भनिदिनु होला है त। म अब तपाईँहरूलाई उसको वास्तविक अनुहार देखाउनु गइरहेको छु। कसको पेट बोकेर आयो, को हो, के थियो, कोसँग के थियो, आज उसले सबै कुरो भन्नुपर्छ। म उसको अनुहार आज रिभिल गर्दैछु तपाईँहरूलाई, पर्खिनुहोस् होला। त्यो चाहिँ को हो भनेदेखि चाहिँ यहाँ छ, ऊ यहाँ पेट बोकेको छ, यहाँ बेबी चल्दैछ, यहाँ उसको बेबी यहाँ छ। ऊ चाहिँ हो यहाँ हाम्रो कसको छोरी चेली हो है, कहाँबाट आएको, बिचरा माया लाग्दो छ, बोल्दा पनि सानो स्वरले म्याउ गरेर बोल्छ। मेरो श्रीमतीले चाहिँ साह्रो मन पराउँछ उसलाई। ऊ बिचरा चल्नै नसक्ने भएको छ। यहाँ बेबी छ है, यहाँ बेबी हो। कतिवटा छ बेबी, कतिवटा छ बेबी? बिचरा माया लाग्दो छ। खानेकुरा माग्दा पनि म्याउ गरेर माग्छ, तर दिशा गर्नु चाहिँ मेरो बारीमा गएर दिशा गरेर सकेको छ। बिरालोले हगेपछि चाहिँ पुर्छ भनेर सुनेको थियो है। सबै त्यहाँ साग लाउने ठाउँमा पुरै दिशा गरेर पुरेको रहेछ, हिजो खन्दा भेटेको। म्याउ। बेबी कत्रो छ नानीको? तिम्रो बेबी कतिवटा छ यहाँ? यहाँ बेबी पनि चलेको थाहा पाउँछ यहाँनिर। कम्ती पनि 3-4वटा छ होला बेबी उसको, हो 4वटा छ बेबी। बेबी कतिवटा छ? बेबी चलेको पनि थाहा पाउँछ। लगभग जन्मिने बेला भइसकेको छ है। मलाई तपाईँहरूलाई मैले देखाएँ कसको हो, कहाँबाट आएको भनेर। हुन चाहिँ यही छरछिमेकी यहीँ वरतिर परतिर कसको हो, तर पहिले चाहिँ बाहिरसम्म आउँथ्यो, यसो घुम्थ्यो ओर्थ्यो। मेरो श्रीमतीले चाहिँ यसरी खाना दिन्थ्यो, यसरी खानाहरू पानीहरू अनि बाहिर दिन्थ्यो। मैले भित्र चाहिँ नदिनु है, बाहिर अर्काको जन के अरे पालेको हुन्छ, उनीहरूले भोलि पर्सि मामला लाउँछ भनेर भनेको। बाहिर दिँदा दिँदै नै उसलाई माया लाग्न थालेछ, पछाडि त भित्रै ल्याएर दिन थाल्यो। अहिले चाहिँ भित्रै आएर बस्छ, यहीँ सुत्छ, यहीँ खान्छ है। दिसा पिसाब गर्नु मात्रै दिनमा 2 पल्ट 3 पल्ट जान्छ अनि फेरि आएर सुत्छ। बिचरा नानी हुनेवाला छ। तर सोफाहरू चाहिँ कोतारेर, चेयर सोफाहरू कोतारेर चाहिँ ढुटो पारेको छ। हेर्नुहोस्, म देखाउँछु तपाईँहरूलाई। चेयरहरू यसरी यसरी सबै यो नङले तानेको है, यस्तो बनाएर नङले कोतारेर।
यहाँ हेर्नु न, सोफा कोतारेर यस्तो बनाइदिएछ। अब के गर्नु, जानवर हो है, बिचरा उनीहरूलाई ज्ञान हुँदैन कुन बिग्रेको कुन के भएको भनेर। जनावरहरू आएर बसेको त राम्रो भन्छ। ऊ पनि एउटा प्राणी हो, सबैले माया गर्नुपर्छ। तर कसको हो, कहाँबाट आएको हो त्यो चाहिँ थाहा छैन। घरमा पाल्दाखेरि के हुन्छ भने कता कता घुम्नु जाँदाखेरि चाहिँ त्यो घाँडो हुन्छ कि त्यसलाई घरमा छोड्नुपर्ने हुन्छ, सँगसँगै लिएर जाने कुरो पनि हुँदैन। अनि त्यतिखेर उसलाई खानापिना दिने मान्छे हुँदैन, त्यो भएर चाहिँ मलाई पाल्नु मन लाग्दैन। त्यो भएर चाहिँ आएर बसिहाल्यो। अब देखेपछि त माया लाग्दो रहेछ। उसलाई खेदाउनु पनि कता खेदाउनु, अब होस् बच्चा हो जन्माओस्, अब कसले मनपर्ने बच्चा मनपर्नेले लिएर जान्छ। अनि त्यही छ साथीहरू, आज म तपाईँहरूलाई त्यही बिरालोको बारेमा चाहिँ केही छोटो भिडियो बनाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो, मेरो घरमा आएर बसेको बिरालो राख्नु ठिक हो कि बेठिक हो, तपाईँहरूले कमेन्ट गर्नुहोला। अमेरिकामा धेरै कुरोमा सतर्क हुनुपर्छ, 10 खेप सोच्नुपर्छ। यहाँनिरको मान्छे ठिक हुँदैन, कसैको घर अगाडि उभिरहनु पनि ठिक हुँदैन। त्यही भएर चाहिँ यो अर्काको बिरालो आएर बसेको छ, कसको के हो थाहा छैन। अब उसले नानी जन्मिन्जेलसम्म बसोस् भनेर चाहिँ सोचिरहेको छु। त्यस पछाडि पनि अब बस्ने हो कि अब जाने हो थाहा छैन। ल त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र घन्टीलाई थिच्न चाहिँ नभुल्नु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहेँ। हस्त नमस्ते, बाई, फेरि भेटौँला।